तपाईँलाई स्वागत छ।
हस्, thank you.
यो रास्वपाको केन्द्रीय कार्यालयमा देखिनु भएको छ, किन आउनुभयो? तपाईँ पनि रास्वपा प्रवेश गर्दै हुनुहुन्छ कि के हो छाँटकाँट?
होइन होइन, रास्वपा प्रवेश गर्न आएको नि होइन, म चाहिँ यो एटविन भन्ने राष्ट्रिय सञ्जाललाई प्रतिनिधित्व गर्दै यहाँ आएको छु।
ल ल
मेरो साथीहरू पनि हुनुहुन्छ। हामी चाहिँ 14-15वटा संस्थाहरू सँगै छौँ। हाम्रो चाहिँ 48वटा संस्थाहरूको चाहिँ एउटा नेटवर्क छ, एटविन भन्ने मानव बेचबिखन विरुद्धको सहकर्मी समूह नेपाल भन्ने राष्ट्रिय सञ्जाल हो।
ल ल।
त्यो सञ्जालको तर्फबाट चाहिँ हामी यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा कसरी मानव बेचबिखन विरुद्धको मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ, कसरी चाहिँ देशलाई चाहिँ मानव बेचबिखन रहित देश बनाउन सक्छ भन्ने चाहिँ हामीले त्यो एउटा अपेक्षासहित हाम्रो मागहरू चाहिँ यहाँ चाहिँ दिनको लागि आएको आज।
राजनीति कतिको बुझ्नु भएको छ, रास्वपा कतिको मनपर्छ अहिलेको हिसाबले हेर्ने हो भने तपाईँलाई?
अब रास्वपाप्रति सबै जनताको आशा पक्कै पनि हो होइन, सबै अब त्यो डेफिनेटली हुन्छ।
ल
यो नयाँ प्रत्येकचोटि जब नयाँ चुनाव हुन्छ, नयाँ परिवर्तनको आश गरिरहेको हुन्छन् होइन, त्यो क्रममा पक्कै पनि नयाँ पार्टीप्रति आश गर्नु स्वाभाविकै हो। तर अब त्यस्तो यो पार्टी ऊ पार्टी भन्ने मेरो त्यस्तो स्पेसिफिक चाहिँ कुनै पनि पार्टीमा म आबद्ध छैन।
ल।
म एकदमै स्वतन्त्र भोटर हुँ र स्वतन्त्र भोटरै रहेर चाहिँ देशलाई चाहिँ हेर्न चाहन्छु र देश विकास भएको चाहिँ हेर्न चाहन्छु।
योचोटिको भोट कसलाई? बालेन शाह, केपी ओली, गगन थापा, कसलाई हाल्ने भोट ठ्याक्कै भनिदिनु।
भोट भने त यो त भोटिङ राइट्स त एकदम कन्फिडेन्सियल हुन्छ होइन, त्यही कारणले गर्दा म कसलाई भोट दिन्छु भने चाहिँ म भन्न चाहन्न, सरी फर that, म भन्दिनँ।
A vote चाहिँ कसलाई हाल्ने भन्न चाहनुहुन्न? प्रधानमन्त्री को भएको हेर्न चाहनुहुन्छ यो चाहिँ भन्नु होला नि तपाईँहरूले।
होइन, यो मान्छे को प्रधानमन्त्री हुन्छ भन्दा नि कसले कसरी चाहिँ कुन पार्टीले कतिको बहुमत ल्याउँछ, कस्तो सरकार बनाउन चाहन्छ, हुन चाहिँ प्रोसेसमा जान्छ भन्ने अर्को पाटोमा भयो।
तपाईँहरूले रुचाएको व्यक्ति होला नि, यो व्यक्ति भइदिएको भए काम गर्थ्यो होला।
अहिले व्यक्ति त्यस्तो हामीसँग मलाई स्पेसिफिक यो व्यक्तिले आएदेखि यस्तो गर्थ्यो भन्ने मलाई कसैसँग पनि त्यस्तो स्पेसिफिक मलाई आशा छैन, मलाई कसैसँग त्यस्तो आशा छैन।
केपी ओली आए पनि भयो, गगन थापा आए पनि भयो, जो आउन् आउन्। न
कसैले गर्दैन भन्ने होइन, सबै हामी आश गर्नुपर्छ देश राम्रो होस् भन्ने कुरामा, डेभलपमेन्ट होस् भन्ने कुरामा हामी आशावादी छौँ, नहुने होइन। तर कोही एउटा व्यक्ति आउँदैमा चाहिँ यस्तो देश कायापलट हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, त्यस्तो चाहिँ म विश्वास गर्दिनँ।
व्यक्ति होइन, पार्टी पनि हुन्छ नि, एउटा पार्टीमा धेरै सदस्यहरू हुन्छन्।
कस्तो व्यक्ति आयो भने चाहिँ देश विकास होला, सुख पाउलान् जनताले?
अब हामीले यस्तो व्यक्ति भनेर भनिराख्दाखेरि हामी कसैलाई चाहिँ यत्तिकै हामीले चाहिँ यो यस्तो व्यक्ति भनेर हामी कोही कसैप्रति बायस भएर अथवा कसैलाई चाहिँ एकदम एक्जाजरेट गरेर चाहिँ भन्नु आवश्यक छ जस्तो लाग्दैन अहिलेको अवस्थामा होइन। हामी एकदमै साइलेन्ट भोटर भएर हामी हेर्न चाहन्छौँ होइन, कस्तो हुन्छ र त्यसले चाहिँ कुन दिशातर्फ चाहिँ लैजान्छ देशलाई, कस्तो खालको विकासको प्रोसेसमा लैजान्छ भन्ने कुरा चाहिँ यो भावी दिनले बताउँछ होला।
मत र व्यक्तिलाई चाहिँ तपाईँले गोप्य राख्नु हो, कसलाई के गर्ने।
म एकदम यो गोप्य नै राख्छु।
अनि के भन्नुहुन्छ अन्तिममा तपाईँ?
Thank you यो अपर्च्युनिटीको लागि। र हाम्रो आशा चाहिँ हामी मानव बेचबिखन विरुद्धको सञ्जालको तर्फबाट फेरि पनि यहाँ आज आउनु पऱ्यो। आज म पहिलोचोटि यहाँ आएको छु र त्यो आएको क्रममा चाहिँ र साँच्चीकै यो पार्टीले चाहिँ मानव बेचबिखन विरुद्धको अभियानलाई चाहिँ मानव बेचबिखन रहित देश बनाउनको लागि, एउटा समाजलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने एउटा अपेक्षा चाहिँ छ। हस्, thank you, thank you.
हस्, धन्यवाद तपाईँलाई।